अझै होला होला, फेरि भेट होला। यो चाहिँ सिजिलिन रोहिणी होइन, सिसको चाहिँ उहाँको वर्ड मैले कपी गरेको। अनि त्यसपछि मलाई चाहिँ उहाँको भ्लग धेरै मनपर्छ नि त, फेभरेटै हो, हेरिरहेको हुन्छु। अनि ल thank you. Madan Bhandari Smriti park भन्ने ठाउँमा चाहिँ आएको छु। यो चाहिँ तिनकुने side. Hello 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 guys, hello. उता मान्छे हेर्दैछ। हेलो सेवा एन्ड नमस्ते, गुड आफ्टरनुन सबैजनालाई and welcome or welcome back to my channel again. This is me Sakala Rai. After long time पछि फेरि पनि भ्लग नयाँ बनाउँदैछु हजुरहरूको लागि। अनि आज चाहिँ म यो मदन भण्डारी स्मृति पार्क भन्ने ठाउँमा चाहिँ आएको छु। यो चाहिँ तिनकुने साइड पर्छ, ठ्याक्कै कोटेश्वरबाट लोकेसन चाहिँ। अनि यहाँ चाहिँ एकदमै भाइरल भइरहेको थियो नि त ठाउँ, टिकटकमा पनि अनि त्यसपछि युट्युबमा होइन भाइरल भएको थियो। अनि सबैजना आउनु भएको रहेछ। अनि म अनि अब कस्तो रहेछ आफूलाई नि अब त्यो ठाउँमा जान्न मन लाग्छ नि त, रहर लाग्छ होइन। अनि त्यसपछि फुलतुली हुन्छ नि त। सो म पनि आएको, म दिदी बाबु आएको छौँ। अनि यस्तो छ यहाँ चाहिँ मदन भण्डारी स्मृति पार्क। अनि यहाँ चाहिँ यस्तो छ बस्ने ठाउँ, यो चाहिँ रेस्ट गर्ने ठाउँ। अनि अब चाहिँ म चाहिँ यता साइड जाँदैछु। यो चाहिँ ठ्याक्कै खोला साइड, खोला बागमती खोला यो चाहिँ रहेछ, तल छ। अनि यहाँ चाहिँ फुलहरू यस्तो ढकमक्क फुलिरहेछ, एकदमै राम्रो रहेछ हरियाली। अनि यहाँ चाहिँ मैले सुनिल भट्ट दाईको चाहिँ त्यहाँ उहाँ चाहिँ फोटोग्राफी, अनि सो उहाँको भिडियो हेरेर चाहिँ म चाहिँ आएको क्या। अनि यहाँ चाहिँ आज फ्राइडे हो नि त, फ्राइडे स्याटरडे हो आज, अनि स्याटरडे हो। अनि आज चाहिँ यहाँ खोला सफा गर्ने कार्यक्रम पनि भइरहेको थियो 6 बजीदेखि 7 बजीसम्मको सायद। अनि त्यसपछि अनि यहाँ चाहिँ यस्तो छ। अनि यहाँ सफा भयो क्यार आज। अनि सबैजनालाई इन्भाइट चाहिँ गरिराख्नु भएको थियो, इच्छुक हुनेले चाहिँ सफा गर्नु आउनु भनेर। अनि यहाँ चाहिँ यस्तो छ, एकदमै रमाइलो लाग्यो मलाई पनि, हरियाली, वाउ। अनि यता कता कुन साइडमा चाहिँ आउनुभयो भने चाहिँ फोटो खिच्न के अरे त्यो हो
हजुरको च्यानलको नाम
उषा कला राई।
खै म पनि।
ल thank you. हामी चाहिँ अब यहाँ कहाँ हुनुहुन्छ फोटो खिच्ने ठाउँ, त्यहाँ अब हामी चाहिँ जाँदैछौँ, सायद त्यही ठाउँ होला जस्तो लागिरहेछ। Let's see के हुन्छ, भेट हुन्छ कि हुँदैन होइन। यहाँ चाहिँ फोटोसुट हुने कार्यक्रम पनि भइरहेछ। अनि यस्तो छ, हेर्दैछौँ, म चाहिँ हेर्दैछु सरासरी। Wow nice. मैले चाहिँ फाइनली भेटिसकेको छु मान्छे। तर दिदी चाहिँ ऊ पर हुनुहुन्छ, के अरे बाबुले चाहिँ उता छिटो बान न। हेलो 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 गाइस, हेलो। उता मान्छे हेर्दैछ, सानो कस्तो राम्रो फुल रहेछ। जाँदैछु यहाँ, खै कहाँ जानुभयो अहिले? यहाँ देखिरहेको मान्छेले कहाँ जानुभयो जानु। म चाहिँ हिँड्दैछु यहाँ। फुलहरू कस्तो राम्रो फुलिरहेछ होइन। यहाँ गजब चलिरहेछ।
वातावरण। ए तेरिका कहाँ पुग्नुपर्ने, ऊ पर अझै रहेछ।
सब्सक्राइब
कर
सब्सक्राइब र लाइक गरिदिनुहोस् है।
हस् हजुर। मेरो सानो सानो साथीहरू, सानो सानो बच्चाहरूलाई पनि थाहा हुन्छ क्या भ्लग बनाएको। आफै सरप्राइज। म त्यो बेलामा त यो भ्लगिङ भनेको के हो थाहै पनि थिएन, बस अहिले चाहिँ थाहा भइरहेछ। तर यति सानो सानो बच्चाहरूलाई पनि थाहा हुन्छ क्या भ्लग भनेको के हो। पानी पर्न अघि चाहिँ पानी पर्न लाग्थ्यो होइन, अनि त्यसपछि अहिले चाहिँ रह्यो। उता सागातिर त परेको थिएन, घाम तमतलापुर लागिरहेको थियो। अहिले चाहिँ यहाँ चाहिँ ठ्याक्कै पानी परेर बल्ल बल्ल आइपुग्यौँ हामी चाहिँ। कस्तो तनाव हुन्छ नि बाबुहरूसँग हिँड्दाखेरि त बाटोमा, फेरि बाइकमा यस्तो चिसो हुन्छ नि, चिसो चिसो। अनि हामी चाहिँ अब पार्कतिरै जाँदैछौँ। अब let's see कस्तो हुन्छ। फुलहरू चाहिँ धेरै राम्रो लाग्यो, फुलहरू फुलेर ढक्कमक्क। मेरो चाहिँ गेटअप यस्तै छ आजको चाहिँ, सिम्पल नर्मल खालको अरे क्या आज। मान्छे बच्चाहरूको त आज त मोज छ है, मोज छ बच्चाहरूको त खेलेर आनन्दै छ। यहाँ चाहिँ खोला छ, तर एकदमै डर लाग्छ क्या फेरि खोला। बल्ल बल्ल आउँदैछौँ हामी चाहिँ यहाँ, अब पुग्न लाग्यौँ। अझै यो चाहिँ पार्कदेखि चाहिँ भित्र साइड रहेछ क्या, यस्तो यस्तो छ। मुडअप भएर बोलिरहेको छु अहिले, हल्का मुडअप नै छु। अनि कस्तो राम्रो क्या ब्रिज रहेछ यहाँ चाहिँ फेरि होइन, ब्रिज। अब चाहिँ क्यामराम्यान दाईलाई पनि भेट्न लागेको जस्तो लाग्यो मलाई। अनि फुलहरू, फुल फुल होइन, फुल फुल दुवै बेस्ट लाग्यो मलाई चाहिँ। कलर यहाँ हेर्नु न, यहाँ कलर पनि दामी। क्यामेरामा त सेतो देखिरहेछ, तर रियलमा एकदमै राम्रो लाग्यो। अनि यस्तै छ। हामीले चाहिँ यो लोकेसन भिडियो हेर्दा हेर्दा होइन कस्तो रहेछ ठाउँ त्यहाँको सबै हेऱ्यौँ नि त। अनि त्यसपछि म चाहिँ अब कुनै ठाउँ जाँदाखेरि चाहिँ, घुम्न जाँदाखेरि चाहिँ त्यही टिकटकतिर सर्च गर्ने होइन, कस्तो रहेछ ठाउँहरू, अनि लोकेसन हेर्ने आइहाल्ने। सपनाको संसार। मैले चाहिँ अनि कति 6-7 महिना भइसक्यो होला, 6-7 महिना भन्दा नि 5-6 महिना भइसकेको थियो। के अरे यता के भन्छ यो ठ्याक्कै आउने आउने भनेर चाहिँ पहिल्यैदेखि थियो सोच, अनि प्लानिङ बल्ल बल्ल सक्सेस भयो आज दिदीसँग चाहिँ यसो प्लानिङ बनाएर टक्कसँगले। कता जानुभयो दिदीहरू? जाँदैछौँ हामी चाहिँ यता। मैले चाहिँ मान्छे पनि भेटिसकेँ तर लाज लागेर। ल साथीहरू, यही मदन भण्डारी स्मृति पार्क। अनि यहाँ चाहिँ के अरे मैले कता त्यो भिडियोमा चाहिँ मदन भण्डारी पार्ककै स्मृति देखिरहेको थिएँ, त्यो क्या हुन्छ नि मूर्ति देखिरहेको थिएँ, तर यहाँ चाहिँ छैन। हजुर दिदीले खै, वाउ। अनि यहाँ चाहिँ यस्तो रहेछ, यहाँ देख्नुभयो, ओ ब्लर देखिन्छ नि फेरि यस्तो यहाँ कहाँ मैले वाउ, हामीले चाहिँ फोटो खिच्नै नपाउने हो र यहाँ? कति फोटो खिच्ने त? पारिपट्टि फुल कस्तो राम्रो ढकमक्क फुलेछ। खिचेँ मलाई आछु चाकदा चाहिँ खिचेँ। यहाँ चाहिँ चलिरहेछ उसको ठुलो मम छोराको हिँडाइ। भिडियो हाई गर न सानो, हाई हाई गर न। हेलो साथीहरू, हामी चाहिँ घर पनि फर्किसक्यौँ। एकदमै
हामीले चाहिँ जुन भिडियो हेरेर गएको थियौँ अनि उहाँ दाइ चाहिँ बिजी, एकदमै बिजी हुनुभयो। सो हामीले उहाँसँग बोल्न पनि पाइएन। उहाँ चाहिँ क्यामेरामै अब क्यामराम्यान भइसकेपछि त अब फोटो खिच्दै बिजी हुनुहुन्थ्यो। सो देखे पनि हामी बोल्न पाएनौँ।
मदन भण्डारी स्मृति पार्क, यहाँ चाहिँ झन्डा पनि रहेको छ। यता पनि राम्रो पो रहेछ, यता त हामी त घुम्नै पाइनौँ नि। यहाँ फुलहरू रहेछ, यो चाहिँ फुल नचुटाउनु भनिरहेछ, चुटाउनु त कसले चुटाउने हो र, त्यही पनि चुटाउँदिनौँ। अब चाहिँ हामी लाग्यौँ साथीहरू घर। आ खुट्टा दुख्यो हिँड्दा हिँड्दा। अनि मलाई चाहिँ होइन कस्तो नै जस्तो लागिरहेको थियो नि त। लाइक अब भिडियोमा चाहिँ अब एडिटिङ मान्छेहरू एडिटर सबै भइसके, एडिटर भइसकेपछि एडिटमा राम्रो राम्रो भिडियोहरू बनाउँछन् अनि झुक्काएर हामीलाई भनेर चाहिँ भन्दिनँ, ठिकै थियो, त्यस्तो राम्रो पनि होइन, ठिकै। अब हामी चाहिँ के गर्ने, गाडी चढेर जानुपर्ने हुन्छ। अनि यहाँ चाहिँ एकदमै के अरे के भन्छ यो, के अरे बागमती नदीको ठिक छेउमा रहेछ यो चाहिँ पार्क। अनि यहाँ चाहिँ बाबुलाई पनि अलिकति हेल्प हुन्छ भनेर को हो। अनि ऊ चाहिँ आज धेरै खेल्यो, अलिअलि रुयो पनि। कस्तो लाग्यो तपाईँलाई दिदी?
मलाई त
मदन भण्डारी पार्क कस्तो लाग्यो? लु प्रतिक्रिया जाओस् न त।
ठिक ठिकै लाग्यो।
ठिक ठिकै, मलाई पनि ठिक ठिकै। मैले नि भिडियोमा त धेरै राम्रो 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 देखिरहेको थियो। अनि म चाहिँ अब के अरे यहाँ अब बाटोहरू त हिँडिराखेकै हो, तर यता साइड चाहिँ छिरेको छैन रहेछु यो भित्री साइड। अनि मैले मदन भण्डारीको चाहिँ त्यो स्मृति के भन्छ मूर्ति चाहिँ देखिराखेको थिएँ भिडियोमा, तर यहाँ चाहिँ मैले देखिनँ। त्यहाँ चाहिँ ड्रोन क्यामेराबाट खिचेको रहेछ भिडियो, लोकेसनमा चाहिँ त्यस्तो देखाएको थियो, तर यहाँ चाहिँ थिएन। अनि अलिकति त्यसमा चाहिँ मलाई चित्त बुझेन कहाँ हो त्यो, मैले देखिनँ पनि। त्यत्रो घुमेँ म पारीदेखि वारसम्म डुलेँ, तर त्यो चाहिँ भेटिनँ त्यो मूर्ति चाहिँ। अनि त्यस्तै भयो आजको भिडियो चाहिँ यस्तै यस्तै भयो। अनि अब चाहिँ हामी यहाँ पानी पनि पर्न लागेको छ नि त, सो अब जानुपर्ने हुन्छ। हामी चाहिँ जाँदैछौँ सुविधानगर प्रवेशद्वार। धेरै बसेर नि बाहिर धेरै बस्नु नि हुन्न, किनभने चिसो छ, एकदम चिसो छ आज चाहिँ। अरू बेला चाहिँ घाम लागिरहेको थियो, घाम लाग्ने क्या दिनभरि घाम लाग्ने। आज चाहिँ घाम नलागेर हामी चाहिँ बाटो पनि क्रस गर्दैछौँ। म चाहिँ भिडियो बनाउँदै बनाउँदै कति एकछिन पर्ख्ने, wait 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 wait. Finally साथीहरू हामी चाहिँ खाजा पनि खाइसक्यौँ। अनि त्यसपछि अब चाहिँ गाडीको वेटिङमा छौँ हामी चाहिँ। अनि त्यसपछि साँझ भइसक्यो नि त, साँझै कति 5 बज्यो लगभग। अनि त्यसपछि हामी चाहिँ अब गयौँ घर। अनि यहाँ अब चाहिँ हामी डाइरेक्ट अब कहाँ बनेपाको गाडी चढ्छौँ हामी चाहिँ। अनि कतिचोटि अनि भनिसकेँ होइन। अनि जे जस्तो भए पनि ल भिडियोसम्म अन्तिमसम्म हेरिदिनु भयो भन्ने आशा गर्दछु। सबैजनाले हेरिदिनु होला, नहेरे पनि। अनि फेरि अनि मेरो लभ बसिसकेको छ अनि भन्ने चाहिँ वर्ड चाहिँ, अनि मलाई चाहिँ मनपर्छ नि त फेरि होइन। अनि त्यसपछि ल भिडियो हेरिदिनु भयो सबैजनालाई धेरै धेरै धन्यवाद। मस्त मोला अझै होला होला, फेरि भेट होला। यो चाहिँ सिजिलिन रोहिणी होइन, सिसको चाहिँ उहाँको वर्ड मैले कपी गरेको। अनि त्यसपछि मलाई चाहिँ उहाँको भ्लग धेरै मनपर्छ नि त, फेभरेटै हो, हेरिरहेको हुन्छु। अनि यो चाहिँ फेरि मलाई मनपर्छ क्या, मस्त मोला चाहिँ होला, फेरि भेट होला होइन। एकदमै राम्रो वर्ड छ। अनि ल स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस् सबैजनालाई। Bye, thanks for watching.